अहिलेको मोमेन्टमा, हिट मोमेन्टमा चाहिँ people wanna know about the controversy, what happened, what went wrong, होइन? सो इनिसियल पोइन्टबाटै जाउँ न त।
हजुर।
मिस नेपाल जाने प्लान किन?
ओके, म त पहिला त बाहिर बाहिरको म त सुनिरहेको थिएँ नि त, मिस इन्डियाको अनि मिस वर्ल्डहरूको त्यो एडभोकेसीहरूमा त सुनिरहेको थिएँ, त्यति मन पर्थ्यो, तर नेपालकै कोही छैन जस्तो फिल भएको थियो। एन्ड then त्यति बेलै ठ्याक्कै त्यो स्कारसिटीमा चाहिँ श्रृङ्खलाजी आउनुभयो क्या। अनि उहाँ पनि अब आर्किटेक्ट इन्जिनियर भएपछि चाहिँ उहाँहरूको कुरा मलाई एकदमै मन पराएको थियो क्या नेपाल रिलेटेड।
ए ओके,
अनि त्यही भएर यस, त्यही भएर चाहिँ मिस नेपाल चाहिँ ल है एकचोटि चाहिँ I have to experience it भन्ने कुरा भएको थियो।
काठमाडौँ अडिसनमा जानुभयो अनि जब भिडियो आउट भयो त्यसपछि भिडियोले एकदमै नेगेटिभ रेस्पोन्स पायो भनौँ न, होइन?
हजुर।
तपाईँको कन्टेक्समा होइन, लाइक रचना म्यामको कन्टेक्समा।
हजुर हजुर।
So what was the full story? किनभने कति कुरा एडिट भएर आए जस्तो लाग्छ क्या मलाई।
यस, त्यो एपिसोड 1मै एडिट आउँछ, सबै हाल्न सकिँदैन पनि, अनि त्यही भएर पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट पनि भएको छ।
ए
मतलब एपिसोड 1मा चाहिँ अब सबै कुराहरू सबै कन्टेस्टेन्टको हाल्न मिलेन नि त। अब मेरो पार्ट चाहिँ एडिटेड नै हो, त्यो अगाडिको पार्ट देखाइएको छैन, जस्ट सानो पार्ट छ, त्यसमा पनि त्यो एडिटवाला भयो। अनि के भएको छ भने चाहिँ म गएँ वक गरेर, and then I go side and side, अनि बिचमा आएर चाहिँ नमस्ते, मेरो नाम रोशनी खड्का भने। अनि त्यसपछि चाहिँ मेबी फर्मर चेयरपर्सनले इन्ट्रोड्युस your self भन्नुभयो। अनि अब आफ्नो इन्ट्रोडक्सन पार्ट त अब नामदेखि लिएर करियर टु हबीसम्म मैले भनेँ। मेबी एक मिनट त गएन होला कुरा, तर भनेपछि चाहिँ तुरुन्तै त्यसपछि चाहिँ यो कुरा आएको हो खास।
हाम्रो पहिलो प्रश्न के हुन्छ तपाईँलाई थाहा छ?
पहिलो प्रश्न के हुन्छ थाहा छ होला।
के थियो पहिलो प्रश्न, के थियो भनेर चाहिँ सोच्नु भएको तपाईँले?
I think है मोस्ट अफ the कन्टेस्टेन्टको लागि पहिलो क्वेसन आफ्टर इन्ट्रोडक्सन, पहिलो क्वेसन चाहिँ why miss Nepal भन्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
Yeah
सबैले त्यही सोच्नु भयो होला, म पनि त्यही सोचिरहेको थिएँ why miss Nepal हो कि भनेर, त्यही भएर म माथि यसरी हेरिरहेको थिएँ।
you said sorry भनेर होइन?
त्यो किनकि म बोल्दा बोल्दै बोल्दा बोल्दै उहाँले त्यो क्वेसन सोध्नु भएको थियो क्या, इन्ट्रोडक्सन दिँदा दिँदै बिचमा, अनि त्यही भएर मैले सुनिनँ, अनि then sorry गरेको थिएँ। अनि त्यसपछि सोध्नुभयो, अनि त्यही पनि थाहा थिएन, म क्ल्यु पाइरहेको थिइनँ क्या, किनकि मैले सोचेको क्वेसन त्यो त थिएन नै। अनि त्यही भएर मैले त्यसपछि ए ओ भयो, अनि then मैले भनेँ मेरो एन्सर्स।
आफूलाई चाहिँ एकदम के सोध्नुभयो उहाँले भनेर एकछिन कन्फ्युज हुनुभयो कि भने तपाईँ?
किनकि उहाँले अब त्यो फर्स्ट क्वेसन के हुन्छ तपाईँलाई थाहा छ भनेर सोध्नु भएको कारणले क्वेसन्सहरूको धेरै क्लासेस भयो नि त दिमागमा, त्यो कारणले पनि कन्फ्युजन भयो। अनि मेरो हातको बारेमा त्यसरी एकदम ठाउँको ठाउँ त्यसरी पोइन्ट गरेर आउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ नि त। अनि त्यही भएर yes I looked confuse there, अनि त्यही भएर पनि एन्सर अलिकति कन्फ्युजिङ नै थियो।
तपाईँ एक्कासी जुन कन्फिडेन्सको साथ आइराख्नु भएको थियो नि, जुन वर्क गरिराख्नु भएको थियो, पहिलो प्रश्न आउने बित्तिकै तपाईँको बोलीमा पनि त्यो फर्मलनेस देख्न सक्थ्यौँ क्या। तपाईँको बोली अलिक कामी राखेको थियो, कारण त्यही प्रश्नले हो, पहिलो प्रश्नले नै हो।
कारण त्यो प्रश्न चाहिँ के हो भने खास मलाई त अहिले सबै धेरैले सोधिसकेको छ नि त त्यो पोइन्टसम्म त मलाई, अनि मेरो लागि त त्यो प्रश्नको उत्तर चाहिँ जहिले जन्मिँदै यस्तै हो, यतिमै टुङ्गिन्छ क्या मेरो क्वेसन, त्यो एन्सर जसलाई भन्दा पनि मैले त्यो बेला चाहिँ म कामै, किनकि त्यो स्टेजमा क्युएले एकदम धेरै पोइन्ट दिन्छ तिमीलाई होइन, मतलब कसरी अगाडि बढाउने भनेर त क्युएले हुन्छ। अनि मैले जन्मिँदै यस्तै हो मात्र भनेँ भने I might look bad, मतलब answers you have to elaborate and make it beautiful नि त। अनि मेरो चाहिँ कन्सेप्ट त्यस्तो छ है, फेरि क्युएको सबैलाई त्यस्तो नलाग्ला, त्यही भएर पनि I look confuse. अनि जन्मिँदै यस्तो छ भनेर टुङ्गाउने कि म अझै भनौँ भनेर भइरहेको थियो, एन्ड then त्यही भएर कामेको कन्फ्युज लुकिङ, त्यही भएर त्यस्तै भएको।
तर फर्स्ट क्वेसन नै तपाईँको लागि बाउन्सर भयो नि त।
हजुर एकदम।
सोच्नु भएको थियो मिस नेपाल किन आउनु भएको भनेर होला भन्ने फिल भएको रहेछ तपाईँलाई।
हजुर, अर मिस नेपालकै रिलेटेड भनौँ न, why miss Nepal भन्दा पनि अर मेरो करियरको बारेमा, मेरो बारेमा
या ओके, पछि त उहाँले तपाईँलाई अपलोड पनि गर्नुभयो होइन?
स्पेसिफिकली। हजुर।
धेरैजनाको चासो चाहिँ के छ भने, या धेरैजनालाई के नराम्रो फिल भयो भने, अब रचना म्यामको चाहिँ पहिला पनि 2019मा अस्मिता महर्जन जो कन्टेस्टेन्ट हुनुहुन्थ्यो, मेकअप किन नलाएको, डिसरेस्पेक्टफुल भयो भन्ने कुराले पनि एउटा त्यो उहाँको एउटा अलिकति नेगेटिभ साइड बसिराखेको थियो कि होइन।
हजुर हजुर हजुर
अनि फेरि यो प्रश्न चाहिँ तपाईँलाई जुन आयो पहिलो प्रश्न, त्यो प्रश्न चाहिँ बरु पछि गरिदिएको भए, अगाडि चाहिँ तपाईँलाई thanks for coming भनेर अपलोड गरिदिएको भए चाहिँ अझ बेटर सुन्थ्यो भने चाहिँ सबै जनताको।
हजुर हजुर। मलाई पनि पर्सनली त्यही लाग्छ, तर म जज भए भए अरू म त्यहीँ कतै अडियन्स भए भए चाहिँ मलाई पनि यदि म जस्तै कोही व्यक्ति आउनु भएको छ भने चाहिँ उहाँको पहिला सुरु पोटेन्सियल थाहा पाउने हो नि, अनि के गर्नुहुन्छ मिस नेपालमा, के योगदान हुन्छ तिम्रो, यसरी तपाईँ आइदिनु भयो, तपाईँले यस्तो योगदान लिएर आउनु भएको छ, यस्तो यो थट्स लिएर आउनु भएको छ, for that we are very proud of you भने भए चाहिँ there would have been a different story right now होइन।
ए
अनि त्यही अपलोड ताली बजाएर I don't think so I can be celebrated. मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ। हार्डसिप हेर्ने हो, आफ्नो कामको लागि ताली बजाए भए मेबी I would be happy.
तपाईँलाई जुन ताली बजाइयो त्यसले तपाईँलाई त्यो मान्यता राख्दैन।
Why I am there as a Roshni, not as a differently able person होइन।
ए
अनि मतलब त्यसको केही इम्पोर्टेन्स छैन भनौँ।
सो तपाईँलाई पनि अहिले रिकल गर्दा, किन एक महिना अगाडि सुट भएको थियो होइन, तपाईँ मुभ अन पनि भइसक्नु भएको रहेछ, त्यो अनएयर त भएको थिएन नि त यो त।
हजुर हजुर।
तर यो अनएयर भएपछि फेरि तपाईँलाई अलिकति गाह्रो भयो। अलिकति सेयर गरिदिनु न यो कुरा।
मतलब म रिजेक्ट भएँ भनेर चाहिँ मेरो अडिसन डेटको 2 दिनपछि उहाँहरूको ओरिएन्टेसन भइसकेको थियो नि त। अनि त्यसको पोस्ट आएपछि चाहिँ I knew कि म रिजेक्ट भएँ।
ओके।
टु बी अनेस्ट म कन्फिडेन्ट नै थिएँ कि म अलिकति मेरो एन्सर्सहरू, मतलब मैले जुन तरिकाले तयार गरेर गएको थिएँ आफूलाई, त्यो हेरेर चाहिँ म कन्फिडेन्ट थिएँ कि म सेलेक्ट त हुन्छु जस्तो। मैले सुटकेस पनि प्याक गरिसकेको थिएँ पोखरा जान। अनि त्यही भएर म त कस्तो भइसकेको थिएँ नि त, कहाँ मेरो हाई होप कता थियो। अनि त्यो ओरिएन्टेसनको पोस्ट आउँदा त I'm एकैचोटि क्या, दुई हप्ता म कन्सिस्टेन्टली त्यसलाई नै सोचिरहेको थिएँ। 2 हप्ता राम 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 मेरो रुममै बसिरहेको थिएँ। मेरो भाइहरूले मलाई आउनु बाहिर आऊ आऊ भनिसकेको थियो कि, मतलब त्यस्तरी फ्यामिलीले नै भनिसक्नु भएको थियो क्या मलाई। अनि त्यसपछि okay now I can do this, म यसरी नै सोचेँ, यसकै एउटा बारेमा सोचिरहेँ भने त म कहिले पनि अगाडि बढ्न सक्दिनँ भनेर चाहिँ त्यसपछि मेरो भित्रको जुन डान्स स्किल छ, म त्यस्तो राम्रो प्रोफेसनल त होइन, बट it मेरो के हुन्छ भने अलिकति लो एनर्जी छ भने एनर्जी हाई हुँदो रहेछ क्या मेरो डान्सले गर्दाखेरि। एन्ड then I dance सिक्दै डान्स पोस्ट गर्दै त्यसपछि चाहिँ डान्स गर्न थालेँ मैले।
तपाईँले बिर्सिनु भएको थियो, तर फेरि भिडियो आयो,
एन्ड then हजुर त्यसपछि
अनएयर भयो भनौँ न,
मेबी त्यसपछि पनि 2 हप्तापछि आएको हो क्यारे यो, हजुर अँ।
अनएयर भयो 2 हप्तापछि
अनि त्यसपछि त फेरि म फर्स्ट डे मेरो बहिनीले भन्यो मलाई यो भिडियोको बारेमा होइन, यस्तो आएको छ भनेर। 4 दिनपछि मम्मी बाबालाई थाहा भयो। अनि झन् धेरै कुरा हुन थाल्यो क्या यसको, म ए तिमी त गाह्रै छौ, रिजेक्ट भयो, यस्तो यस्तो कुरा भयो सबै रिलेटिभहरूले पनि। अनि त्यसपछि त
फेरि आफूलाई
फेरि I have to deal with this again. एउटा रिजेक्सन लाइफमा एकचोटि मात्र सोचिसकेँ मैले, किन म फेरि दुईचोटि सोच्नु भएर। एन्ड then okay ठिक छ, okay come to my way, अब I will deal with it भयो। त्यसपछि फेरि एक हप्ता भएपछि अहिले त कुल डाउन भइसक्यो नि त, अहिले त कुल डाउन भइसक्यो।
अहिले ठिक छ। अनि धेरैजनाको जिज्ञासा के छ भने तपाईँले त हरेक कुराहरू बोल्डली नै त्यहाँ एन्सर गरिराख्नु भएको थियो नि त, तर तपाईँ चाहिँ डिस्क्वालिफाई हुनुभयो, टप 26मा पुग्नु भएन, त्यो रिजन के हुनसक्छ? अब रिजन नै भन्दैन भन्नुभयो तपाईँले अघि होइन, रिजन चाहिँ के थियो?
ओ कहीँ रिजेक्ट
किनभने सबैले एक्सपेक्ट के गरेको थियो भने त्यत्रो अपलोड गरेपछि, ताली बजाएपछि फेरि राम्रै कुरा नै तपाईँले राख्नु भएको थियो कन्फिडेन्टली, तर रोशनी किन सेलेक्ट भएन? हुन त अहिले मिस नेपाल फाइनल भइसक्यो होइन,
अब भइसक्यो। सो कुनै पनि लाइक सबै रिजेक्सनमा अब उहाँहरू त अब त्यत्रो वर्षदेखि जजमेन्ट गरिराख्नु भएको छ, maybe they know who is she भनेर होइन। रचना म्यामलाई त ओजी पनि भनिन्छ नि त, एकदम थाहा हुन्छ उहाँलाई कुन केटी सी will go भनेर।
ओरिजिनल ग्याङ्स्टर है,
यस, अनि maybe she didn't see me as that, or maybe अरू अब त्यहाँ त मार्किङ भइरहेको हुन्छ, कुनै कति कमी भयो होला नम्बर्सले।
फेरि ओजी भने कतिलाई थाहा नहोला होइन। yeah
मेरो एन्सर चाहिँ अब मेबी because त्यो जुन एन्सर अगाडि मैले भनेँ होइन मेरो हातको बारेमा, मेबी त्यो कारणले चाहिँ म सिभर भएँ, मैले कन्फिडेन्स देखाइनँ आफ्नै बारेमा बोल्नलाई, त्यो कारणले म सेलेक्ट भइनँ कि भन्ने सोध्छु। त्यसपछिको क्वेसनहरू त I gave it very nicely, राम्रोसँग दिएको थिएँ।
अनि जति हामीले देखाएको थियौँ, अब जति स्क्रिनमा देखिएको थियो, किनभने कति कुरा चप हुन्छ, एडिट हुन्छ, त्यो हामी सबैलाई थाहा छ। तर टप 26 होइन, टप 26मा चाहिँ तपाईँ हुनुपर्छ भन्ने सबैलाई लागेकै कुरा हो क्या। त्यो सिभरिङ पार्टलाई हटाइदिउँ न, त्यो भनेको त it's like त्यो कति कुराले हुन्छ, त्यो ठुलो प्लेटफर्म हो, नर्भस जो पनि हुन्छ, कोही पनि पर्फेक्ट छैन होइन।
त्यहाँ गएर
सो तपाईँ हुनुपर्छ, हुनुपर्थ्यो भन्ने सबैको थियो कि।
मलाई पनि थियो भने नि मैले चाहिँ मिस नेपाल अडिसनमा जानुभन्दा अगाडि नै म कन्टिन्युसली म क्युएमा आफ्नो मेरो दिइरह मतलब म वर्क गरिरहेको थिएँ क्युए दिनको लागि, एन्सर्सहरू दिनको लागि, वर्कको लागि म प्र्याक्टिस गरिरहेको थिएँ, because I didn't had a work त्यति बेला। I had enough time, मलाई अडिसनमै राम्रो गर्नको लागि इनफ टाइम थियो भने। अनि म कन्फिडेन्स पनि थिएँ आफूलाई, मतलब एटलिस्ट फिनालेको नसोचौँ, कन्टेस्टेन्ट एज अ कन्टेस्टेन्ट जानु नै it's a big thing, I can go भनेर त्यो माइन्डमै राखेर मैले एकदम प्र्याक्टिस गरेको थिएँ। अब it didn't happen in my way, मैले सोचेको जसरी। सो अब कति सोच्नु त्यसको बारेमा भइरहेछ अहिले चाहिँ।
ओके, सो अहिले त सबैजनाले रचना म्याममाथि नै क्वेसन गरिराख्नु भएको छ, रुड, एकदम रुड हुनुहुन्छ उहाँ होइन, उहाँलाई जज प्यानलमा किन राखेको, मिस नेपाल खास बोयकट हुनुपर्ने, धेरैजनाको त्यो आफ्नो पर्सेप्सन हो। So what do you think Rachana ma'am, तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्यो? Was she right or wrong, के छ?
यदि मैले उहाँलाई त्यो क्वेसन, मलाई त्यस्तो क्वेसन गर्नुभयो भनेर मैले नराम्रो भनेँ भने I think I would be wrong क्या, किनकि मलाई कतिले सोध्नु भएको छ होइन, यदि त्यो क्वेसन सोध्दैमा मेरो कन्फिडेन्स लेभल लो हुन्छ भने I haven't worked on myself राम्रोसँग, म त्यसरी लिन्छु। म उहाँलाई चाहिँ you did a wrong, मलाई यसरी नसोधिदिनु भनेर चाहिँ गुनेगार के भन्नु यस त्यस्तो म भन्दिनँ उहाँलाई एकदम नराम्रो, because म त्यहाँ गएर कति नै मिनट बोलेर उहाँसँग होइन, I can't know her totally, उहाँको पर्सनालिटी। अब as a जज maybe she is doing a very good job or not होइन, म जजमेन्ट त्यति छिटो गर्दिनँ, त्यति 3-4 minute, maybe 5 minutes I have to work with her very nicely, त्यसपछि थाहा हुन्छ होला कस्तो मान्छे हो भनेर, उहाँ रुड हुनुहुन्छ कि हुनुहुन्न।
ओके,
पर्सनली त you can't know, मतलब मेरो बहिनी पनि कस्तो छ भनेर मेबी मलाई थाहा छैन फुल्ली। सो मलाई नराम्रो मतलब त्यो क्वेसन गरेर नराम्रो हुनुभयो म भन्दिनँ उहाँलाई, त्यस्तो चाहिँ म आउँदै आउँदैन कि म कस्तो नराम्रो भन्नु, मेरो कारणले चाहिँ उहाँलाई यति हेट आइरहेछ भनेर I feel कस्तो, त्यही भएर पनि म नबोलिरहेको क्या, म कसै कमेन्टमा पनि रिप्लाई नदिइरहेको टाइपको भएको क्या खासै।
बरु तपाईँलाई चाहिँ फिल भइरहेको छ कि त्यो फुटेजले गर्दा बरु उहाँले हेट पाइराख्नु भएको छ।
मतलब I think कस्तो काइन्डनेस के भन्नु, मलाई त त्यो मन नै आउँदैन क्या उहाँलाई हेट गरौँ, किनकि कतिलाई हेट गर्नु म होइन लाइफमा, मतलब यसरी क्वेसन सोध्ने त कति छन् कति छन्, I can't hate all them, question गर्दैन म।
Okay,
Yes, I won't hate her.
that's good gesture from Roshni, एकदम राम्रो जेस्चर हो, किनभने त्यो उहाँको जब थियो होला, उहाँको रेस्पोन्सिबिलिटी थियो होला, वे भएन होला, त्यो आफ्नो पर्सेप्सन राखिराख्नु भएको सबैजनाले।
हजुर, यस, त्यसरी लिने। हजुर,
बट रोशनीको कन्टेक्स्टमा उहाँलाई अहिले तपाईँ जज गर्नुहुन्न।
म नराम्रो हो राम्रो हो म भन्दिनँ, एज अ जज भेटेको हो त्यहाँ होइन, अब जज गर्नुपर्ने उहाँको काम होला, तर अब कसरी जज गर्ने भनेर पिपुल are saying it, मलाई पनि राम्रोसँग थाहा छैन, मैले भर्खर लाइफमा टेकेको हो भनौँ, कस्तो मान्छे हुन्छन्। सो यस उहाँ
तर तपाईँ चाहिँ जज हुनुभएको भए
हजुर,
तपाईँको पहिलो प्रश्न त्यो हुन्थ्यो?
मेरो त मलाई म हुँदैन थियो, मेरो त्यस्तो क्वेसन हुँदैन थियो, मतलब पहिला सुरु त्यो मान्छेको बारेमा जान्नु अनि त्यसपछि चाहिँ फिजिकल्ली जानु मिल्थ्यो होला, बट म त्यो सोध्दै सोध्दिनँ थिएँ, यदि किन इम्पोर्टेन्ट छ र, मेरो एडभोकेसी इम्पोर्टेन्ट हो नि त मिस नेपालको लागि त, मेरो हात छ कि छैन, त्यो मान्छे डिजेबल हो कि होइन भन्ने त्यो मेरो माइन्डमा चाहिँ हुँदैन थियो।
मिल्छ।
As a judge I won't ask that, म सोद्धा पनि सोध्दिनँ थिएँ। If she wants to share it then त्यो डिफ्रेन्ट स्टोरी हुन्छ। एडभोकेसी हो मिस नेपालमा त अगाडि सोध्नुपर्ने।
मिस नेपालको क्राइटेरिया के छ? डिफ्रेन्टली एबल पिपल है, ठाउँ छ कि छैन, खास के हो?
फर्म भर्दा हजुर, थिएन।
अडिसनमा त बोलायो, फर्ममा त्यो थियो कि छैन? थिएन।
अब उहाँहरूले मेरो प्रोफाइल हेरेरै बोलाउनु भएको, फोटो पठाइहाले हुन्छ। अब बोलाउनु भयो भनेपछि त maybe there is not any criteria about it. इन्टरनेसनलमा छ कि छैन मैले त्यस्तो जानकारी पाएको छैन। अब कोही गएको पनि छैन नि त अहिलेसम्म, अनि सो थाहा छैन।
तर I think यस्तो तपाईँ डिफ्रेन्टली एबल भएर हामीले पनि भने होइन, जानु पर्थ्यो, हुनु पर्थ्यो भने होइन, जुन ब्युटी विथ कन्फिडेन्स भन्ने कुरा आउँछ नि प्याजेन्टमा,
हजुर, ब्युटी विथ पर्पज।
हरेक कुरा त्यो पर्पजमा कन्फिडेन्स पनि आउँछ, ब्रेन पनि आउँछ होइन।
हजुर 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 हजुर
I think तपाईँ एउटा राम्रो रिप्रेजेन्टेटिभ हुन सक्नुहुन्थ्यो कि होइन, तर अब उहाँहरूको क्राइटेरिया अहिले पनि ट्रान्सपेरेन्ट छैन मलाई चाहिँ लाग्छ कि।
हजुर, त्यो एकदम हजुर हजुर।
अब किन मिस युनिभर्समा त छ नि त, चबी पनि जानुभएको छ, डिभोर्स्ड पनि जानुभएको छ होइन, म्यारिड पनि भाग लिन पाउँछ। सो मिस नेपाल चाहिँ थाहा छैन मलाई, I don't know के छ क्राइटेरिया।
अब मैले पनि भर्खर भर्खर मतलब उहाँहरूको त्यही यो के अरे पोलिसिजहरू भर्खर भर्खर जानिरहेको होइन। हुन चाहिँ अब आफ्नो इच्छा छ जानुपर्छ भन्ने थाहा छ, म गएँ, म सेलेक्ट भइनँ, आएँ होइन। अब अर्को थाहा छैन, त्यस्तो राम्रोसँग पोलिसी डिक्लेयर छैन बाहिर, मेबी मतलब भिजिबल छैन पोलिसिज।
ओके, अब के what did you learn then? जुन सोच्नु भएको थियो, जुन हल्ला थियो बाहिर, मिस नेपाल प्याजेन्ट गएर वुमन एम्पावरमेन्ट हुन्छ भन्ने चाहिँ मूर्खता हो भन्छ नि त धेरैले होइन।
हजुर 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 हजुर
तर तपाईँले भने जस्तै एकचोटि गएर त हेर्न पऱ्यो, I need to feel it. तपाईँ जानुभयो, You felt it, के छ अब एक्सपिरियन्स, फिलिङ्स के छ?
हजुर। अब एक्सपिरियन्स मतलब I have to feel it भनेको as a contestant I have to feel it so that I can know कि कस्तो चाहिँ प्लेटफर्म हो, कस्तो चाहिँ गर्छ यसले मलाई होइन, मेरो प्रिन्सिपल कसरी चाहिँ चेन्ज गर्छ भन्ने कुरा I have to see it before I मतलब जज गर्नुभन्दा अगाडि होइन। त्यति अडिसनमै गएर एन्ड यति कुरा सोच्नु, मेरो पहिलाकै आइडियाहरू एकदम आएर बिचमा यस्तो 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 क्लास भइरहेछ, अब
तपाईँले एक्सप्लोर गर्न पाउनु भएन? पाएन।
पाएन क्या मैले एक्सप्लोर गर्नुभन्दा अगाडि नै रोकियो क्या, त्यो दिएन नि त मलाई एक्सपिरियन्स गर्न।
ओके,
अब मेरो रिजेक्सन।
अलिकति टफ वर्ड भन्दाखेरि रिजेक्सन। या
तर बाहिरको वर्ल्ड मिस वर्ल्डहरू मलाई त मन पऱ्यो त मिस वर्ल्ड हो नि त खास त होइन। अब मिस वर्ल्ड जान त मिस नेपाल हुँदै जानु पऱ्यो। अनि त्यही भएर मिस वर्ल्डमा चाहिँ जुन खास यो Miss World, Miss Nepal, it's not about just modelling होइन, it's about the ways they speak हो नि त। खास फेमिनिटी इम्पावरमेन्टको कुरा छ नि, उहाँहरूले कसरी बोल्नुहुन्छ र चेन्ज हुन्छ भन्ने कुरा हो क्या खास चाहिँ। सो मैले त मिस वर्ल्डको त्यो क्युए राउन्डमा उहाँहरूको एन्सर सुनेर, मिस इन्डियाको जुन हुनुहुन्छ वर्ल्डहरू, उहाँहरूको कुरा सुनेर चाहिँ यसमा एकदम म पनि कन्फिडेन्ट भएको उहाँलाई हेरेर। So yes, so there is empowerment, एकजनालाई त गरिरहेछ नि त इम्पावर, मलाई त त्यस्तो लाग्छ है।
बुझेँ, इन्सपायर हुनुभयो।
अब मलाई गरिरहेछ, मेरो लेभल, मेरो कन्फिडेन्स लेभल बढाइदिएछ, so it's good for me, it's a dream होइन, मेरो ड्रिम हो।
okay,
अनि ड्रिममा नगइकन पहिल्यै ब्याड साइडहरूमा त सुनेर म जान्न भन्न मिलेन। Go for it, experience it, good हो कि ब्याड हो, यु जज your self.
तर धेरै फर्मर कन्टेस्टेन्ट्सहरूले अहिले त भिडियोजहरू कति मिस नेपालको कन्टेक्स्टमा उहाँहरूले नेगेटिभ कुराहरू ल्याइराख्नु भएको छ।
हजुर
कसैको क्युएनए भिडियो हटाइदियो अरे होइन, कोही माथि चाहिँ अन्याय भयो भने अहिले त भिडियोहरू कति आइरहेको छ नि त। त्यो कुरा त तपाईँले पनि सुनिराख्नु भयो होला अहिले पनि है।
हजुर हजुर, कुनै कुनै
सो कता न कता गुड साइड त छ होला, ब्याड साइड पनि देखिराखेको छ।
हजुर
I think hidden treasure लगायत जतिजनाले ब्युटी प्याजेन्टहरू अर्गनाइज गर्नुहुन्छ, प्लिज थिङ्क पोजिटिभ अनि राम्रो गरिदिनु होला होइन, हामी त्यही नै भन्न चाहन्छौँ।
हजुर। त्यही अब 18देखि 27 वर्षको केटीहरू गइरहेछ, एउटा ड्रिम लिएर गइरहेछ होइन। त्यहाँ राम्रो नराम्रो उनीहरूलाई पनि थाहा छैन भित्री कुराहरू त। त्यहाँ गइसकेपछि चाहिँ सकेसम्म उनीहरूको ड्रिम चाहिँ पुरै क्र्यास नहोस् कि, एकदम हुन्छ नि पिसेसमा नहोस्, एउटा ड्रिम लिएर गइरहेछ, so maybe make them feel proud of themself. इम्पावरमेन्टको कुरा छ भने ब्याड साइडले गर्दाखेरि त्यसलाई नराम्रो चाहिँ नबनाइदिउँ। भित्रै पनि, भित्रै मान्छेहरूले पनि उहाँहरूलाई चाहिँ वर्क अन it अलिकति धेरै राम्रोसँग, हाम्रो केटीहरू गइरहेछ राम्रोसँग।
हो नि, होइन, यदि त्यहाँ फुलफिलमेन्ट पुरा हुँदैन भने कमसेकम राम्ररी सम्झाएर बुझाएर तिम्रो यो यो कमी छ, रिजन चाहिँ दिन पऱ्यो, होइन?
हजुर। हजुर हजुर हजुर।
तर धेरै ट्रान्सपेरेन्सीहरू छैन, सो त्यसले गर्दाखेरि धेरै डिमोटिभेट हुने र ब्याड साइडहरू बाहिर आउने भइरहेको कारण चाहिँ यो जस्तो लाग्छ मलाई। त्यही भएर if you're rejected once, I think reason के हो त भनिदिनुपर्छ।
त्यस्तो मासमै भन्नु परेन, एउटा वान टु वान भएर पनि रिजन भनिदिँदा भयो।
क्या।
थाहा हुनुपर्छ नि त आफूले पनि के इम्प्रुभ गर्नुपर्ने रहेछ, म किन सेलेक्ट भइनँ यसरी। सो त्यस्तो जसरी जसले जसले भन्दै हुनुहुन्छ मिस नेपाल चाहिँ यस्तो भयो मेरो, त्यो भएन भनेर क्वेसन गर्न नि जानुभयो भन्ने कुरा आएको थियो। यही कुराहरूले गर्दा चाहिँ कतिको ड्रिमहरू अहिले क्र्यास भइसक्यो भनेर त्यही अलिकति नराम्रो लागिरहेछ, त्यही हो।
तर रोशनीको कन्टेक्समा I just want tell, हुन त रोशनीलाई पनि फिल भइसक्यो होला, एउटा ड्रिम फुलफिल भएन भने अर्को ढोका खोलिन्छ भन्छ नि।
हजुर।
सो अर्को ढोका खोले जस्तो पनि लाग्छ रोशनीको कन्टेक्समा चाहिँ। People wanna know you, अहिले तपाईँ रिकगनाइज भइराख्नु भएको छ, होइन? वे जे पनि होस्, होइन, तर तपाईँको हार्डवर्क त छ नि त, मैले अघि पनि भने।
हजुर। हजुर।
सो अहिले तपाईँलाई मान्छेहरूले एकदम एप्रिसिएट गरिराख्नु भएको छ। सो अब अरू कामहरूलाई पोजिटिभ वेमा अगाडि लानुहोस्। I think people will support you अब।
हजुर, अब मतलब मिस नेपाल मात्र त मेरो एन्ड गेम थिएन नि त।
Yeah.
I have so many plans. मेरो मिस नेपाल जानुको जुन गोल थियो, जुन जे जे लिएर गएको थिएँ, म यो प्रेजेन्ट गर्छु भनेर गएको थिएँ, त्यो प्रेजेन्ट त्यहाँ त्यो स्टेजमा गर्न नपाए पनि there are so many medium होइन, प्लेटफर्महरू छ। म मेरो जे कामको लागि त्यहाँ गएको थिएँ त्यो काम चाहिँ म अरू माध्यमहरूबाट पनि गर्न सक्छु। So yes, there are ways. म रनवेमा अलिक टाइम दिन्छु, भएन भने अर्को कुराहरू पनि I have some plans फ्युचरमा। मलाई हेरिराख्नु अनि सपोर्ट गरिराख्नु सबैजनाले।